आफ्ना आफ्ना मनका भावना र आफ्ना सोचहरू कति भिन्न हुँदा रहेछन् भन्ने यो दृश्यले प्रष्ट पारेको छ। अहिलेको अवस्थामा इन्डियाको एउटा किसानले, ठुलो किसानले आफ्नो छोरीले राम्रो ठाउँमा विवाह गरिछ भने यो लगाएको मैले किसान गाईहरूलाई खुवाएर खुसी पार्नेछु भनेको थियो भने कसैले हाम्रोतिर आफ्ना आफन्त छरछिमेकीहरूलाई विवाह भयो अथवा आफ्नो छोरीले विवाह गर्यो, छोराले विवाह गर्यो भने खुसीको लागि भोज गर्ने अथवा भतर गर्ने छ भने इन्डियाको एउटा ठाउँमा एउटा किसानले गरेको दृश्यले सबै मान्छे अचम्मित परिरहेका छन्। उनले भनिरहेका थिए कि मेरो छोरीले विवाह गरी भने म गौशालामा गएर गाईहरू लिएर यो लगाएको किसानहरूमा सबै खुवाएर गाईहरूलाई खुसी पार्ने उहाँको भावना थियो भने उहाँको भावनाहरू पुरा भरेको छ। केही दिन पहिला उहाँको छोरीले राम्रो घरमा एउटा लभ गरेर विवाह गरेपछि ऊ किसान खुसी हुँदै गौशालामा गएर पुरा गाईहरू लिएर किसान आफ्नो लगाएको बालीमा खुवाएर एकदमै खुसी भएको छ। मेरो मनको भावना खुसी गर्नु नै गाई माता हुन्, मातालाई पनि एकदमै खुसी बनाएको छु। सबैभन्दा भगवान सरी मानिने गाई हुन्, त्यसैले गाईलाई यसरी खुसी बनाएर सबैभन्दा धेरै खुसी बनाएको। त्यसैले यो भिडियोले यस्तो दृश्य देखाउँछ कि सबैको मन, सबैको भावना, सबैको आशा र सबैको सोच एउटै हुँदैन भन्ने यति भिन्न देखाएको छ।